गर्दा तपाईँहरू यो ठिकै ठाउँमा हुनुहोला, ठिकै ठाउँमा छ पनि भन्न सकिएला, तर अहिले हामीले हाम्रो आफ्नो मान्छेहरूले सबै नापजाँच नगरिकन भन्न सक्दैनौँ। तर हाम्रो तपाईँहरूले पनि यहीँ देख्नुभयो, स्थलगत अध्ययन गर्नुभयो, मान्छेको कुरा सुन्नुभयो। 2007मा हस्ताक्षर गरिएको स्ट्रिप म्याप र 2016 सालमा सुगौली सन्धि हुँदाखेरि रिभरहरूलाई, नदीहरूलाई, खोलाहरूलाई, 57 खोला र नदीहरूलाई आधार बनाउने भन्ने अनुसार र यो स्ट्रिप म्याप अनुसार तपाईँले कार्यान्वयन गर्दै गर्दा यो सिर्सिया नदीलाई जुन आधार बनाइएको थियो, अहिले सिर्सिया नदी जहाँ बगेको छ, तपाईँ यहाँको हरेक मान्छेलाई सोध्नुहोस्, सिर्सिया नदी कहिले पनि तपाईँहरूले अहिले यो बाँध, यो चाहिँ जुन यो स्ट्रिप म्याप अनुसार अहिले गरिराख्नु भएको छ, यहाँ कहिले पनि बगेन, बरु यहाँबाट अरू 100 मिटर पश्चिमबाट बगेर
यहाँ थिएन
पानी
गयो, 100 मिटर पश्चिमबाट बगेर गयो। तर 2007मा तपाईँहरूले के गर्नुभयो भने नदीहरूलाई जे आधार बनाइयो, हाम्रो कुरा 1816मा सुगौली सन्धि हुँदाको जे स्पिरिट हो त्यतिखेरको खोला जहाँ बगेको त्यसलाई आधार बनाउनु पर्छ। तर अहिले तपाईँहरूले के गरिदिनु भयो, यहाँ कहिले बग्दै नबगेको ठाउँमा तपाईँहरूले यहाँ गरिदिनु भयो, सुन्नु है।
होइन, मैले आफ्नो म त्यहाँ पुग्दैछु होइन, मैले जति मैले
र तपाईँहरूको कुरा तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले के हो भने स्ट्रिप म्याप अनुसार त्यो चाहिँ सुगौली सन्धि अनुसार स्ट्रिप म्याप बनेको हो भन्ने कुरा तपाईँलाई लाग्छ?
होइन, मैले यहाँ भन्दैछु, मैले त्यहाँसम्म पुगेको छैन। अब हामीले यहाँ छानबिन गर्दा हामीले एउटा कुरा चाहिँ यदि उहाँलाई स्ट्रिप म्याप अनुसार ठिक गर्नुभएको थियो भने चाहिँ यहाँ भए हाम्रो चाहिँ स्टडी समाप्त भएको थियो होइन। अहिले यहाँसम्म गरेका खाल्टाहरू त्यो स्ट्रिप अनुसार ठिकै छन् भने हामीले त्यति मात्रै गरेका छैनौँ। हामीसँग अर्को नक्सा पनि छ, यो जग्गाको हामीले लाल पूर्जा पनि दिएका छौँ। हामी उभिएको जग्गा हाम्रो कानुन बमोजिम हामीले लाल पूर्जा दिएको जग्गा हो र त्यो स्ट्रिपको नक्सा अनुसार यो हामी नो मेन्स ल्यान्डमा छौँ होइन। यहाँ समस्या त देखिगयो, यसमा चाहिँ यो लुकाउन पर्ने विषय छैन।
हो। त्यसैले सुन्नु न सर, त्यही
अब होइन होइन
नो मेन्स ल्यान्डमा पनि तपाईँले भन्नुभयो कि उ त्यो
तपाईँले के
होइन
के कहाँ बनाएको छ भन्नुहोस् त,
कुरा जानी
होइन होइन
यो नो मेन्स
जानी मिस्टेक गर्नुभएको छ भने
हो, अब अब मलाई भ्याउनु दिनु, होइन।
ल्यान्डको त्यो चाहिँ त्यसको सिम्पली त्यसको प्रिन्सिपल के हो?
अनि
त्यस कारणले समस्या छ भन्ने कुरामा कतै दुविधा हुनु परेन। हामीले लाल पूर्जा दिएको जमिनमा नो मेन्स ल्यान्ड अथवा बोर्डर पिलरहरू पर्ने अवस्था रहे, यसबाट सही समस्या सिर्जना त भएको देखियो।
म तपाईँलाई यति भन्छु कि तपाईँ यो अहिले जुन त्यहाँ तपाईँ पिलरिङ गरिराख्नु भएको छ, यहाँबाट कहिले यो सिर्सिया नदी बगेको भन्ने तपाईँलाई तथ्याङ्क, आधार, प्रमाण अथवा यो केही तपाईँलाई जस्तो लाग्छ?
अब म जाँदैछु, म पुग्दैछु होइन। ती कुरा हो, ती कुरालाई छानबिन गर्ने क्रममा 21 सालमा 22 सालमा नदी कहाँ बगेको थियो भन्ने छुट्याउन हामीलाई कुनै गाह्रो कुरो भएन। हामीसँग नक्सा छ, यहाँ थिएन, 22 सालमा नक्सा यहाँ थिएन र यहाँ उहाँले लाल पूर्जा पाउनु भएको छ यहाँ होइन।
त्यो अनुसार के यहाँ बगेको थियो कि थिएन?
नक्सा के अरे खोलाको अन्त कतै थियो। अब 1816को पछि बनेका नक्साका आधारमा जुन स्ट्रिप म्याप बन्यो र त्यसको शुद्धता के हो भन्ने तर्फ सन्दर्भमा त्यो हामीले त तयार गरेर दिएको, त्यही अनुसार फलो गर्न पठाएको नक्सा हो होइन।
सर, स्ट्रिप म्याप गलत थियो कि थिएन? म यतिमा आएँ।
त्यो थियो, त्यसैको लागि अहिले हामी छानबिन गर्दैछौँ होइन।
स्ट्रिप म्याप गलत छ कि छैन? तपाईँको प्रारम्भिक कुरामा यहीँ उभिएर भन्नु न, यहीँ उभिएर अहिले भन्दा स्ट्रिप म्याप गलत छ कि छैन?
कुन यो होइन स्ट्रिप म्याप म भन्दैछु, म एकदम भन्दैछु,
गल्ती भएको छ कि छैन? नेपाली भूमि अरूतिर पर्ने गरी गलत
तपाईँको यो तपाईँ नेपाल सरकारले
त्यसैको छानबिनमा म गर्दैछु होइन।
नै तपाईँलाई प्रारम्भिक के लाग्छ यति भन्नु?
दिएको, नेपाल सरकार
छानबिन त गरिसक्नु, यो त सबै तथ्य तथ्याङ्कहरू छ
होइन हेर्नुहोस् है, जस्तै मैले यहाँ चाहिँ स्थानीयसित चाहिँ लिने
होइन, 2022 सालमा दिएको तपाईँले दिएको लाल पूर्जा मान्छेको हातमा भएको लाल पूर्जा अनुसार तपाईँ स्वस्फूर्त गलत छ।
नै। स्थानीय त हामीले यहाँ तपाईँलाई 8-10 जना 15-20 जना भेटाइसक्यौँ नै। तपाईँलाई त्यो
तपाईँलाई नेपालको
लाल पूर्जा दिएको ठाउँमा अहिले पिलर गढेको छ, त्यसमा त समावेश कुनै छैन,
स्ट्रिप सुन्नु सर,
होइन कारवाही हुन्छ, किनभने नापी विभागको
त्यसमा क्लियर हुन्छ होइन।
होइन स्ट्रिप म्याप अनुसार यो ठिकै होला, तर स्ट्रिप म्याप गलत छ भन्ने तपाईँलाई लागेको छ कि छैन?
कर्मचारीलाई कारवाही गर्नुपर्छ, किनभने यो गलत छ, यो गलत छ एकदमै।
स्ट्रिप म्याप गलत छ कि छैन भन्ने किसिमले हामीले चाहिँ अध्ययन गर्दैछौँ, त्यसैको
गर्दै हुनुहुन्छ।
होइन
लागि डाटा संकलन गर्ने
प्रारम्भिक के हो त?
छ नि सर।
प्रारम्भिक के हो त तपाईँहरूको?
होइन।
अब लाल पूजा दिइदिनु भयो, फेरि
त्यो गर्दै
अनि प्रारम्भिक के
त्यहाँ आएर
फेरि होइन, यो
त
सीमा लगायो त गल्ती यतै भइगयो।
1816
अब
अब तपाईँ स्विकार्नुहोस् नस्वीकार्नुहोस् त्यो कुरा बेग्लै हो।
को चाहिँ कुरा भएको हुनाले यहाँ हामीसँग जिउँदा व्यक्तिहरू चाहिँ मलाई लाग्छ त्यति चाहिँ हामी
सर?
हुनुहुँदो रहेछ
सम्भव छैन।
1816मा सुगौली सन्धि हुँदा 57हरू मध्येमा एउटा सिर्सिया भन्ने त प्रश्न छ नि, यसमा त तपाईँहरूलाई कन्फ्युजन छैन नि।
सिर्सिया खोला भन्ने छ, सिर्सिया खोला सिमाना हो भन्दा मैले सबैभन्दा अगाडि त्यही भन्न सुरु गरेँ, सिर्सिया
सिर्सिया खोला भन्ने प्रश्न हो नि। हो, सिर्सिया खोला हो भने म तपाईँलाई अहिले भन्छु कि तपाईँ अध्ययनमा हुनुहुन्छ, सिर्सिया खोला यहाँ कुनै दिन बग्यो अहिले जहाँ तपाईँ सीमाङ्कन गर्दै हुनुहुन्छ भन्ने कुरामा तपाईँहरू हुनुहुन्छ।
शीर्षकले यहाँ चाहिँ
अब
यो तपाईँको 10 गजा परो होला एउटा विषय भयो, तर तपाईँ त यो त 10 गजा होइन, यो त सिमाना नै भारततिर पर्यो।
10 सिमाना 10, मैले भनेको 10 गजा क्षेत्र र यो सिमाना भनेको मैले अघि नै सुरुमै सबभन्दा होइन, सबैभन्दा अगाडि मैले चाहिँ होइन
एकजना बुढाबा, तपाईँलाई एकजना बुढाबा देखाइदिन्छु, तपाईँ उहाँ जन्मिँदाखेरि यो खोला 100 देखि 150 मिटर परबाट बगेको भन्ने म एकजना मान्छे देखाउँछु तपाईँलाई।
यो चाहिँ हाम्रो जग्गा हो भनेको छ उसले।
होइन
खै एकजना बुढाबा हुनुहुन्छ।
यहीँ छ त यो जग्गा होइन, अर्को चाहिँ
मैले सबभन्दा अगाडि नै के भने भन्दाखेरि चाहिँ यो अहिले पिलर गाड्ने ठाउँ भनेको सुगौली सन्धिपालाको खोला भनेरै गाडेको हो, त्यसमा विवाद
यो सुन्नु न सर,
सर
भएन होइन।
तपाईँले
तपाईँलाई म एउटा कुरा भन्छु, 301, सर एउटा कुरा भन्छु, 391 को 29 नम्बर र 28 नम्बर पिलरमा, ए 38 र 39 नम्बर पिलरमा तपाईँले नै देख्नुभयो कि भारतीय पक्षबाट चाहिँ पुरै त्यो तल सिमेन्टेड गरेर उतापट्टिको जमिन छेकिएको छ, जहाँ हाम्रो सिमाना छ, त्यो भारतीय पक्षले लगाएको हो।
तर हजुर हजुर अहिले हामीले प्रारम्भिक अनुमान गर्दा र हाम्रो 21-22 सालको नापी हेर्दा त्यो चाहिँ लागेको जमिन हाम्रो नक्साभित्र पर्दछ। हामीले अहिले प्रारम्भिक नतिजाले पाएको विषय त्यही होइन।
उनीहरूले इन्फ्रास्ट्रक्चर बनाउन पाउँछ पाउँदैन?
त्यो अहिले हाम्रो चाहिँ नदी
10 गजाभित्र कुनै नोमेन्स ल्यान्डभित्र त्यसको थ्योरी के हो?
यस्तो सर सबै पाउँदैन होइन, सबै चाहिँ तिमीहरूको कार्यक्षेत्र हो भनिदिनु पनि भएन नि। हामी त डाटा चाहिँ त्यो चाहिँ हाम्रो उसको नक्साले र चाहिँ तपाईँको चाहिँ सीमाको चाहिँ जुन नक्साले पनि त्यो हाम्रो क्षेत्रभित्र देखिएको छ, त्यसमा कुनै कन्फ्युजन छैन होइन। अब अर्काको भूभागमा अर्को देशले चाहिँ केही बनाउन पाउने भन्ने प्रश्नै रहेन होइन।
सर 391 को त्यो तलको यो
ए 991 591।
सुन्दरपुरको जुन जमिन हो त्यहाँ धेरै जमिनहरू यता नेपालतिर परेको छ, नेपालको परेको छ, सिमाना अलिक परसम्म गएको छ, तर त्यसको भोगचलन अहिले पनि भारतीय पक्षबाट अर्को पक्षबाट भइरहेको छ।
सुन्दरपुर भनेको आज हामी त्यो बस्तीमा गएको थियौँ नि, पिलर गाडेको बस्ती छ
नयाँ बस्ती बसालिसक्यो भारत।
त्यो नयाँ बस्ती जुन भारतले नयाँ बस्ती बसाल्यो, त्यो फोहोर सोहोर
नि
उतापट्टि
फाल्ने गरेको जुन ठाउँ छ नि सर
उतापट्टि बस्तीमा एउटा।
हामीहरूलाई जान दिँदैन एसएसबीहरूले।
सर सुन्नुहोस्, त्यो नेपालकै भूमि पर्छ, सरहरूलाई त्यो थाहा छ। त्यो उपभोग अर्कोले नै गरेको छ, त्यो नेपालको भूमिमा पर्यो तर पनि त्यसको उपभोग अरूले नै गरेको छ। त्यो स्ट्रिप म्याप तयार गर्दाखेरि दुईटा देशको बिचमा हामीले हाम्रो पतिर परेको जमिनहरू भोगचलन कसरी गर्ने, त्यसको सदुपयोग कसरी गर्ने भन्ने कुराहरू केही भएको छ कि छैन? अनि तपाईँहरूले यो अहिले पिलर गाड्दै गर्दा नो मेन्स ल्यान्डभित्र यसको आफ्नो मिनिमम त्यो नर्मल प्रिन्सिपल अनुसार पनि त्यो खाली गर्नेतर्फ चाहिँ तपाईँहरूको उनीहरूसँग कुरा भएको छ कि छैन?
त्यो त्यो एकदम हजुर एकदम सही हो। मैले तपाईँलाई भने जस्तै जुन टोलीहरू यहाँ सरकारले खटाएको छ काम गर्न भनेर, त्यसलाई त्यसका चारवटा मुख्य चाहिँ कामहरू चाहिँ विभागले जिम्मेवारी दिएर पठाएको छ।
दुई पक्षको बिचमा कुरा हुँदा त्यो भएको छ कि छैन?
नम्बर 1 भनेको के छ भन्दा उहाँहरूले एक्जिस्टिङ पिलरलाई मर्मत, सामान्य मर्मत गर्छ नि, मर्मत गर्ने, रङ लाउने, सेतो पोत्ने र त्यसको अवस्थाको बारेमा जानकारी लिनुहुन्छ नम्बर 1। नम्बर 2, कुनै पिलरहरू मिसिङ छन्, भत्केका छन्, बनाउनु पर्ने छन् भने त्यसलाई बनाउनु चाहिँ नम्बर 2। नम्बर 3 चाहिँ उहाँहरूलाई भनेको के हो त भन्दाखेरि चाहिँ जुन जस्तै नदीलाई फिक्स सिमाना त मानियो, फिक्स बाउन्ड्री प्रिन्सिपल त भयो, त्यो हुँदाखेरि चाहिँ अब त्यो चाहिँ होइन फिक्स बाउन्ड्री प्रिन्सिपल त हो, तर त्यतिखेर ठिक ठाउँमा नदी पऱ्यो परेन अर्को छानबिनको विषय छ।
भयो, तर यहाँ भएन, यहाँ भएन, यो बाहेक यहाँदेखि बाहेक अरूतिर भयो।
तपाईँले जुन उठाउनु भएको छ त्यसमा हामी पनि त्यस असहमत छैनौँ होइन। सुगौली सन्धि अनुसार जहाँ नदी थियो त्यो अनुसारमै भयो कि भएन भन्ने कुरो चाहिँ अध्ययनको विषय हो होइन।
छ कि छैन भने
2007मा तोयानाथ बराल डिजी हुँदाखेरि जे सम्मति भयो त्यो चाहिँ पुनरावलोकन गर्न आवश्यक छ कि छैन?
होइन, तपाईँको अब त्यसमा गल्ती प्रमाणित भयो भने
उहाँले त यस्तै मात्रै
जुन स्ट्रिप
ए सुन्नुहोस् है,
यो काम गरेको कुरामा ठिक छ कि बेठिक छ भन्ने
नै अहिले यहाँ उभिएर भन्दा त्यो
गल्ती देखिएको सन्दर्भमा होइन,
आउनुभयो भन्दा यो काम गलत भयो भन्ने मिडियाले दियो, त्यसपछि उहाँले चाहिँ यसो त्यसको लागि
होइन
सर म तपाईँलाई अर्को प्रश्न गरेँ कि 392 भनेको चाहिँ जङ्गे पिलरहरू, मुख्य पिलरहरू मध्येको एक हो नि
अवलोकन गर्न आएको मात्रै होइन तपाईँ काम यति मात्र हो नि त। उहाँलाई धेरै क्वेसन सोधेर
392
होइन?
अर्थ कारण चाहिँ छैन।
त्यो पिलर नगाडिकन अरू सहायक पिलरहरू जो त्यहाँ त्यस पछाडिका सहायक पिलरहरू पहिलो
यहाँको उहाँसँग रिपोर्ट लिनु पर्यो, गलत भएको छ कि छैन त्यति मात्र।
त्यति मात्र होइन।
प्राथमिकतामा पऱ्यो नि त।
एउटा मलाई चाहिँ यस्तो लाग्यो रञ्जितजी सुन्नु त,
अब
एउटा प्रश्न म के गर्नु,
यहाँको
एउटा कुरा नि तपाईँ
हामी नेपाली हौ कि होइन तपाईँ यति मात्रै भनिदिनुहोस्।
लिनु पर्यो, यहाँको यो काम गलत भएछ कि छैन यो रिपोर्ट लिनु पर्यो सर।
ओ सर हाकिम साहब, हामी नेपाली हौ कि होइन, छपकैयाको वासी नेपाली हो कि होइन, यति मात्रै भन्नुहोस्।
होइन होइन त्यसमा
तपाईँ उसित छलफल किन गर्नु भएन? यो पिलर गाड्नुभन्दा पहिला हाम्रै टोलमा गाड्नुभयो, हामीसित एउटा समन्वय गर्नुभयो,
होइन होइन तपाईँले यस्तो भन्नु के सर, होइन होइन तपाईँ
म के भन्छु भन्दाखेरि
तपाईँ हामी नेपाली होइन।
सुन्नु न, उहाँ ए दाइ सुन्नु, यस्तो भयो, उहाँहरूले अस्ति त्यो के अरे 2007 को स्पिरिटमा चाहिँ उहाँहरूले काम गर्न आउने भयो गेवाली सरहरूको टिम। अनि त्यो टिमले गरेको सुन्नु न, त्यो टिमले गरेको काम सुन्नु न,
फेरि त्यसको टिमको काम पनि अरू पनि छ, फेरि
अब मैले भन्नु चाहिँ त्यो टास्कमा
मेरो कुरो सुन्नु न,
टास्क चाहिँ अरू पनि छ, फेरि यो मात्रै होइन।
हजुर
त्यो टिमले गरेको कामको आधारमा जुन मिडियामा आयो यो गलत छ, धनी पुर्जीको काममा चाहिँ यस्तो गरी जग्गा मिचेर यस्तो काम भयो भन्ने कुरा आइसक्यो, त्यसको चाहिँ तपाईँ ठिक छ कि सुन्नु न, ठिक छ कि बेठिक छ भनेर मात्रै हेर्न आएको।
हामी हो हजुर हो,
तपाईँले त अब यो
प्रतिवेदन बुझाउन
म प्रतिवेदन दिन्छु,
सुन्नुहोस्, उहाँले चाहिँ 19 के अरे 2000 के अरे चाहिँ सुगौली सन्धिदेखिको स्पिडमा छ कि छैन, यो गेवाली सरको नेतृत्वले गरेको अहिलेको वर्तमान सरकारले दिएको अस्तिको स्पिड अनुसारको काम गलत छ कि छैन मात्रै सत्य तथ्य लाने हो।
सुगौली सन्धि यताउता
हो, तपाईँहरूले जस्तै प्रतिवेदन कहिले पेस गर्नुहुन्छ, कहिले फर्किनुहुन्छ तपाईँहरू?
उहाँले हामीलाई सुन्नु, उहाँले यो चाहिँ छिटो गर्नु सुन्नु, यो किन ल्याउनु, सुन्नु न, यो
म यो सकेपछि पैसा दिन्छु, म आज सक्ने भन्ने थियो
तपाईँहरूको यो प्रतिवेदन कहिले हामीले
मेसिन किन ल्याउनु भएको तपाईँले,
हजुर।
सार्वजनिक भएर हामीले कहिले पाउँछौँ कि तपाईँहरूले यहाँ ठिक गर्नु बेठिक गर्नु भनेर?
यो मेसिन किन ल्याउनु भएको तपाईँले, यो ठिक छ कि बेठिक छ भनेर हेर्नुलाई हो?
हो हो,
चेक गर्नको लागि आफू उहाँहरू आफ्नो
ए
उहाँहरूले
त्यो मात्रै होइन,
तरिकाले पुनः
पुनः
हामीसँग कित्ता नामे जस्तै छ नि होइन,
चेक गर्नको लागि यो आफ्नो तरिकाले
यो उहाँको काममा कन्टिन्यू दिन आएको होइन नि, तपाईँ लिन
होइन होइन,
नवीनाजी यस्तो के
आयो होइन?
म छानबिन उहाँमाथि, उहाँको काममाथि पनि
उहाँ
त्यसो हुँदा
छानबिन गर्दैछु मैले होइन, मेरो
सरले
उहाँबाट हामीलाई सबै
टिवार भनेको
एउटा कुरा के भन्नु,
सर
कुरा आउँदैन,
होइन
तपाईँले
एक मिनट
किन
कहिले यो
सर
आउँदैन
प्रतिवेदन
यस्तो हो क्या।
होइन
कहिले पेश गर्नुहुन्छ?
रञ्जित सरले एउटा कुरा के स्पष्ट गरिदिनु, फर्स्ट प्राथमिकतामा उहाँले
होइन,
होइन?
अनुगमन गर्नुभयो, यो अहिलेसम्मको
उहाँले भनेको होइन सत्य तथ्य ल्याउनु भयो।
होइन सरले त प्रतिवेदन सुन्नु न, पख्नुहोस्,
प्रारम्भिक रिजल्टमा यो नदी
मैले प्रतिवेदन दिन्छु हो।
त्यही कुरा पख्नुहोस्।
यही थियो कि उता थियो र यो गलत भएको छैन, यति मात्र बुझाइदिनु पहिला।
उहाँहरूले सुन्नुहोस्, उहाँहरूले प्रतिवेदन पेश गर्नुहुन्छ नेपाल सरकारलाई, सम्बन्धित निकायलाई। त्यो प्रतिवेदनमा तपाईँहरूलाई हामी अहिले नै भन्न चाहन्छौँ कि यहाँ सबै अब गाउँलेहरू, मिडियाहरू सबैलाई साक्षी राखेर तपाईँहरूले यहाँ जे देख्नु भएको छ, हामीले यहाँ जे देखेका छौँ, तपाईँहरूले माथि बुझाउने प्रतिवेदन र हामीले यहाँ स्थलगत अध्ययन गरेर देखेको प्रतिवेदनमा बिल्कुल फरक हुनुहुँदैन।
एउटै हुनुपर्छ।
त्यो भयो भने तपाईँहरूको विरुद्धमा हामी जान्छौँ। किनभने
घुसपेट हुनु छ
तपाईँहरू यहाँ जे अवलोकन गर्न समस्या भएपछि जहाँ आउनु भएको छ, कथम कदाचित हामीले पनि सबै हेरेका छौँ, हरेकसँग अन्तर्वार्ता लिएका छौँ, हरेक भूगोल हेरेका छौँ, हरेक ठाउँहरू हेरेका छौँ, पिल्लर पिल्लर हेरेका छौँ, कति गजा कहाँ कहाँ के के भएको छ भन्ने पनि हामीले नापेका छौँ। तपाईँहरूले सार्वजनिक गर्ने प्रतिवेदन र यहाँ हामीले देखेको प्रतिवेदन त्यो चाहिँ मिल्नुपर्छ। त्यो भएन भने तपाईँहरूमाथि यसको चार्ज लगाइन्छ।
यो चाहिँ
हाम्रो आन्दोलन तपाईँहरूसँग
पक्ष र विपक्ष होइन, तपाईँ पनि नेपाली, हामी नेपाली, सिमानाको सवाल हो।
मात्रै होइन,
कुराको प्रतिवेदन आउनु पर्यो क्या।
तपाईँहरूभन्दा एक इन्ची कम पनि निष्ठा हामीमा छैन, कम छैन होइन। त्यस कारणले हाम्रो बराबर दायित्व छ, त्यस खालको कम्प्रोमाइज हुँदैन।
हामी तोयानाथ बराल जो हुनुहुन्छ पहिलाको डिजी, अब उहाँको तपाईँहरू चाहिँ त्यो पक्षपाती भन्दा नि उहाँकै मसिया भएर उहाँले जे गर्नुभयो त्यसलाई ल्याप्चो लगाउने र त्यसलाई चाहिँ प्रमाणित गर्ने गरी तपाईँहरूको प्रतिवेदन आउनु भएन।
पक्षपाती नहोस्,
हामी यसमा एकदम गम्भीरतापूर्वक हामी लिन्छौँ र हामीहरूले के गरेका छौँ भने हामी विद्यार्थी सङ्गठनहरूले यहाँको स्थानीयवासी, मिडिया, भद्र भलाद्मी सबैलाई राखेर हामीले चाहिँ यो अहिले पिलरहरू जहाँ राखिएको छ यो हामीलाई पुरै अमान्य छ, यो गलत छ, नेपाली भूमि मिचिएको छ भनेर हामीले
चाहिँ थर्ड टिओआर मध्ये के थियो भन्दा चाहिँ यसरी यो सिद्धान्त अपनाएपछि जमिन वारिपारी पर्छ, नो मेन्स ल्यान्ड इन्क्रोचमेन्ट भएको र चाहिँ क्रस बोर्डर अकुपेसन भएकोलाई चाहिँ सरकार समक्ष चाहिँ रिपोर्ट गर्नुहोस् है भन्ने चाहिँ उहाँलाई एउटा थर्ड टिओआर पनि छ है।
सर हामीले यो सरलाई हस्तान्तरण गऱ्यौँ। सरले यो अनुसार
यो अनुसार
सर यो कपी समय दिनु पर्यो।
यो चाहिँ एउटा आधार पत्र बनोस् हाम्रो एकदमै तपाईँप्रति।
रमेश सर र सर पनि यता आइदिनु।
प्रारम्भिक हो आधार त हामीले सर हाम्रो
उहाँहरू पनि साक्षी
उहाँले
छ यहाँ भिडियो।
रमेश सर अलि आउनु।
हो, केन्द्रको हो, उहाँले त काम गरिसक्नुभयो नि त, काम गरेको कुरामा त्रुटिपूर्ण आयो कि, त्यसकारण उहाँले चाहिँ यो आधार
यो प्रारम्भिक आधार पत्र
हाम्रो पनि आउँछ।
यो तत्कालको हो।
हस् सर।
तपाईँहरू जत्तिकै सेन्टिमेन्ट हामी पनि छौँ।
त्यो कुरा
त्यसैले त यहाँ गाडिदिनु भएको छ, त्यसैले त यहाँ पर्यो। हामी जस्तो हुन्छ त्यसैले यहाँ पढाइदिनु भयो तपाईँ।